एक त मेरो यो गेटअप कटप्पाको जस्तो छ। प्रायः आउने मान्छेहरू मलाई हो कटप्पा काका, कटप्पा अङ्कल होइन, कटप्पा बा, बेसिकली कटप्पाको ऊ रियलको थियो भने म रियलको कटप्पा होइन। जस सबैजना खुसी नै छन्, आनन्दित हुन्छन्। एक त बोल्ने शैली, त्यहाँमाथि यो फिगर भन्नुपर्छ अब होइन त, त्यही भएर यो गेटअप चाहिँ मैले बनाएको थिएन हेर्नुहोस् है। अब यो जति यहाँ जमिन छ त्यो आधीभन्दा बढी चाहिँ 80 वर्ष पुरानो बाँझो थियो होला। रुद्राक्ष, ओखर, दालचिनी, टिमुर, कागती, एभोकाडो, अनार यावत चिजहरू यो फार्मभित्र पाइन्छ र भोलिको दिनमा सबै फल्छन् र सबैको लागि राम्रो, एडभेन्चरको लागि। कसैलाई थाहा छैन एभोकाडो कहाँ फल्छ, रुद्राक्ष कसरी फल्छ कसैलाई थाहा छैन। यो एउटा चाहिँ भोलिको दिनमा सबैले पढ्ने र हेर्ने मौका पाउने ठाउँ हो एउटा। यो नयाँ खुलेको एउटा कसैलाई पनि थाहा छैन वास्तवमा कुरो, खासै त्यति पपुलारिटी पनि भएको होइन। यहाँहरूको माध्यमबाट यहाँहरूलाई चाहिँ धन्यवाद छ, यहाँहरूको माध्यमबाट चाहिँ सबैको ठाउँ ठाउँमा पुगोस्, सबैले खबर पाउन्, सबैले हेरुन्। यही शुभकामना तपाईँहरूलाई, तपाईँहरूको च्यानल पनि अगाडि बढोस् यसरी नै। नमस्कार, मेरो नाम राम थापा, म बनेपा नगरपालिका 12 महेन्द्रज्योति मास्टलमा बस्छु र यो श्री बालकुमारी कृषि तथा पशुपालन कृषि फार्म हो। यो एउटा ठुलो 165 रोपनीमा फैलिएको फार्म हो। यो फार्ममा विभिन्न जातका फलफुलका बिरुवाहरू रोपिएका छौँ आज नभए भोलिको लागि। यो एकदम खुल्ला वातावरण, एकदम हाइटमा रहेको ठाउँ, साथसाथै एउटा रिसोर्ट पनि हामीले खोलेका छौँ सानोतिनो। यो रिसोर्टमा त हजुर हामीसँग अब जुन नामै राखेको छौँ श्री बालकुमारी अर्गानिक हिलटप भनेर, हामीसँग जे छ, हाम्रो बारीमा जे उपलब्ध छ, हाम्रा खोरमा जे छन् अर्गानिक चिज खुवाउने हो, अचारदेखि लिएर हरेक कुरो। हाम्रो चामल पनि हाम्रै खेतको हुन्छ यहाँ। बेसिकली गरी हामी लोकलै खुवाउने कोसिसमा छौँ अहिलेसम्म, अब भोलि पनि त्यही नै हो। लोकल कुरो हामी आफै उत्पादन गर्छौँ, जस्तो कुखुरा हामी आफै पाल्छौँ, खसी हामी आफै पाल्छौँ, बङ्गुर भोलिको दिनमा हामी आफै पाल्छौँ। यहाँ मुला गाजरदेखि लिएर काँक्रा हरेक कुरो, धान मकै जे छ हामी सकभर आफ्नै प्रोडक्ट खुवाउने हाम्रो प्रयास हो अहिलेसम्मलाई। अहिले चाहिँ हल्का फुल्का भए पनि अहिले जे छ लोकल चिज खुवाउँछौँ हामी, अर्गानिक। यो रिसोर्टको विशेषता भनौँ भने यहाँ घुम्नु पाइन्छ, सबभन्दा ठुलो यो ओपन एरिया हो, एउटै थलोभित्र रहेको कृषि फार्म, साथसाथै एउटा नर्सरी पनि छ र यो यहाँ बालकुमारी मन्दिर पनि छ। मन्दिरमा आउने भक्तजनहरू यहाँ आउनुहुन्छ र यहाँबाट हरेक काठमाडौँ, भक्तपुर सबै ठाउँ देखिन्छ। त्यही भएर यहाँको भ्यू राम्रो छ, यहाँको इन्भाइरोमेन्ट वनसँगैको हावापानी राम्रो छ, त्यही भएर आउनुहुन्छ यहाँ। हामी जो आउनुहुन्छ उहाँहरूलाई नमस्कार गरेर चिसो पानी पिलाएर के कसो छ, कहाँदेखि आउनुभयो, कसो गरी आउनुभयो, सन्चो बिसन्चो सबै सोधेर के खानुहुन्छ कसो खानुहुन्छ भएका चिजहरू बताएर उहाँहरूको अर्डर अनुसार हामी भएको चिज दिन्छौँ। हामी महँगो केही महँगो छैन, एकदम रिजनेबल रेटमा छ, कुनै पनि महँगो छैन। एकदम रिसोर्ट भन्दैमा हाम्रो कुनै महँगो चाहिँ छैन। हाम्रो अहिलेलाई जो सस्तो सस्तोमै छ सबै। एक छाक खाना खानु पऱ्यो भने 350-400 रुपियाँ, कुखुरा मासु, खसीको अलि महँगो पर्ला क्याटेगोरी अनुसार, नत्र 350मा मजाले दाल भात तरकारी मासु मजाले पुग्छ। जस्तो बेसिकली हाम्रो दाल भात तरकारी अचार मासु, त्यो मध्येको दुई तिनवटा अर्को सलाद भए आफ्नो उत्पादन गरेको, जस्तो काँक्रा भए, मुला भए, गाजर भए, जे छ हामीसँग सकभर हामी बजारको नल्याइकन हामी आफ्नो खुवाउने कोसिसमा छौँ र गरेको पनि त्यही छौँ हामीले। लगानी चाहिँ यस्तो, यो मेरो आफ्नो लगानी होइन, यहाँ दाई हुनुहुन्छ, दाईले लगानी गरिदिनु भयो, उहाँले जे गर्नुहुन्छ म त्यही नै गर्ने हो। लगानीको हिसाब गर्दा निकै ठुलो लगानी छ यो सबै समग्रमा गर्दाखेरि, कृषि फार्मदेखि लिएर यो रिसोर्टसम्म गरेर लगानी चाहिँ ठुलो लगानी भएको छ। हालको लागि दुई चारजना सुत्न सक्नुहुन्छ। मङ्सिरपछि एउटा राम्रो गेस्ट हाउस बनाउँछु, त्यसको लागि आउने बस्ने खाने जाने रात बिताउने एक दुई रात बस्न पनि त्यो सुविधा म उपलब्ध गराउँछु हरेक आउने गेस्टहरूलाई। यहाँबाट बेसिकली काठमाडौँ, भक्तपुर, साँगा, भैँसेपाटी, तपाईँको नगरकोट लगायतदेखि फुलचोकी, महाभारत लेक सबै देख्न पाइन्छ यहाँबाट। यो किनकि अलि हाइटमा भएको हुनाले यहाँबाट धेरै दृश्यहरू, जस्तो हिउँदमा पुरा हिमालको 6वटा श्रृङ्खला देखिन्छ। हामीले पनि उही सानोतिनो सानोतिनो एउटा चाहिँ क्लिप बनाएर युट्युबमा हालेका छौँ होइन।
त्यहाँमाथि भर्खर भर्खरै खोलेको हामीले खासै ठुलो विज्ञापन गरेका छैनौँ। त्यहाँमाथि हाम्रो इस्टाब्लिस अलिकति भइसकेको छैन, बिस्तारै बिस्तारै म्यानेजमेन्ट गर्दैछौँ, बिस्तारै बिस्तारै हुन्छ। मङ्सिर पुसपछिदेखि यहाँ मजाले आएर बसेर खाएर गर्न मिल्छ। सम्पर्क हाम्रो टेलिफोन नम्बर छ हैन। अब साँगाबाट तल भैँसीपाटी, भैँसीपाटीबाट चाहिँ हाम्रो त्यहाँ लोकेसन एउटा चाहिँ बोर्ड हुन्छ, बोर्डमा हाम्रो नम्बर, त्यसलाई फलो गरेर आउँदा र हामीलाई फोन गर्दा हामी रिसिभ गर्न सक्छौँ भैँसीपाटीबाट। 9808850063, त्यही हो हाम्रो नम्बर। बाटो अलमल्ले पनि हामी रिसिभ गर्न जान्छौँ। हामी अरनिको हाइवे भैँसीपाटी थाहा नभएको सबै कमै होलान् मान्छेहरू, त्यहाँ आएर फोन गर्दा हामी रिसिभ गर्न जान्छौँ। कुनै गाह्रो पर्दैन, कुनै गाह्रो अप्ठ्यारो पर्दैन। खाना राम्रो, खाना सरसफाइ पनि हेर्न सक्नुहुन्छ होइन। खानाको प्रेजेन्टेसन पनि राम्रो, टेस्ट पनि राम्रो। पहिलो कुरो त टेस्ट राम्रो छ। जस आउनेले कुनै पनि त्यस्तो अहिलेसम्म कम्प्लेन मैले कसैले पनि दिनुभएको छैन, जति आउनुभयो खुसी हुनुहुन्छ। यहाँको एक त लोकेसन राम्रो, त्यहाँमाथि अलिकति मान्छेलाई चाहिँ प्रेजेन्टेसन, जति यहाँ जमिन छ त्यहाँ आधीभन्दा बढी चाहिँ 80 वर्ष पुरानो बाँझो थियो होला। अनि एकजना यहीँ गाउँको दाइले, जसमा अनर हुनुहुन्छ उहाँले, ए भाइ ल म पनि घरतिरै थिएँ, ए भाइ यो झाडी फाड्न पऱ्यो, ल झाडी फाँड्दै भन्नुभयो। झाडी फाँड्दा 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 लगभग एक वर्ष जति झाडी फाड्न ल्यायो होला। अनि मैले त्यहाँमाथि पछि विभिन्न जातका फलफुल, रुद्राक्ष, ओखर, दालचिनी, टिमुर, कागती, एभोकाडो, अनार यावत चिजहरू यो फार्मभित्र पाइन्छ र भोलिको दिनमा सबै फल्छन् र सबैको लागि राम्रो, एडभान्सको लागि। कसैलाई थाहा छैन एभोकाडो कहाँ फल्छ, रुद्राक्ष कसरी फल्छ कसैलाई थाहा छैन। यो एउटा चाहिँ भोलिको दिनमा सबैले पढ्ने र हेर्ने मौका पाउने ठाउँ हो एउटा। यो नयाँ खुलेको एउटा कसैलाई पनि थाहा छैन वास्तवमा कुरो हो, खासै त्यति पपुलारिटी पनि भएको होइन। यहाँहरूको माध्यमबाट यहाँहरूलाई चाहिँ धन्यवाद छ, यहाँहरूको माध्यमबाट चाहिँ सबैको ठाउँ ठाउँमा पुगोस्, सबैले खबर पाउन्, सबैले हेरुन्। यही शुभकामना तपाईँहरूलाई। तपाईँहरूको च्यानल पनि अगाडि बढोस् यसरी नै, सधैँभरि चाहिँ कुरा गरिरहनु पायोस्, आउजाउ भेटघाट गरिरहनु पायोस्। म चाहिँ के भन्नु भने कुनै पनि नेपालको कुनै पनि कुनाबाट आउनुहुन्छ भने पहिलो कुरो काठमाडौँ भक्तपुर नचिनेको कोही पनि व्यक्ति छैन। त्यहाँमाथि अरनिको हाइवे बनाएर जाने बाटो भैँसीपाटी, त्यहाँ ओर्लेर अथवा त्यहाँबाट हामीलाई फोन गरेर हामी त्यहाँ गएर रिसिभ गरेर ल्याउँछौँ, कुनै गाह्रो छैन। हामी एकदम सकुशल लाने ल्याउने हामी गर्छौँ।